पूर्वाञ्चलमै धरान उपमहानगरपालिकामा युवा युवतीहरू लागु औषध सेवनको शिकार बन्न थालेपछि धरानवासी र नेपाल प्रहरी श्रीमती सङ्घको सहकार्यमा सुधार गृहको भौतिक पूर्वाधारको निर्माण कार्य थालिएको हो। धरान उपमहानगरपालिकामा गाभिएको साबिकको पाँचकन्या गाउँ विकास समितिको 10 कट्ठा सरकारी जग्गामा 3 तले 45 कोठे भवनको निर्माण कार्य भइरहेको छ। धरानमा लागु औषध सेवन गरी सानै उमेरदेखि युवा युवतीहरू कुलतमा फस्ने क्रम बढेपछि धरानवासीहरू सुधार गृहको निर्माणमा जुटेको सुधार गृह निर्माण कमिटिका सदस्य रमेश बस्नेत बताउनुहुन्छ।
पूर्वाञ्चलमा लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या बढ्दै गइरहेको र त्यसको सुधार केन्द्रको रूपमा चाहिँ अहिले अलिक बढी व्यापारिक रूपले कामहरू भइरहेको हुनाले एउटा पूर्वाञ्चल स्तरीय आश्रय सुधार केन्द्रको रूपमा हामीले स्थानीय जनसहभागिता प्लस नेपाल प्रहरी श्रीमती सङ्घको प्राविधिक सहयोगमा सञ्चालन गर्ने गरी गत एक वर्षदेखि हामी यो पूर्वाञ्चल आश्रय सुधार केन्द्र धरान 23 पानबारी स्थित यो केन्द्र मार्गेचौरीमा निर्माण गरिरहेका छौँ।
सुधार गृहमा सुरुवाती समयमा 200 जनालाई पुनर्स्थापना गराउने र उनीहरूलाई नै परिचालन गरी कुलतमा फँसेका अरूलाई पनि पुनर्स्थापना गर्ने लक्ष्य धरानवासीको छ। कुलतमा फँसेकाहरूलाई सुधार गृहमा राखेर विभिन्न सिपमूलक तालिम पनि दिइनेछ। सुधार गृह सञ्चालनपछि धरानमा लागु औषधको कारोबार नियन्त्रणमा सहज हुने इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक ढकेन्द्र खतिवडा बताउनुहुन्छ।
यो अहिले जुन यो आश्रय सुधार केन्द्र नेपाल प्रहरीको श्रीमती सङ्घ र चाहिँ स्थानीय जनताको जुन सहकार्यमा आश्रय सुधार केन्द्र बन्दैछ, यो आश्रय सुधार केन्द्रमा इलाका प्रहरी कार्यालय चाहिँ धरानको डिएसपी यसको सहसंयोजक हुन्छ र सहसंयोजकको हिसाबमा चाहिँ यहाँको डिएसपीले यहाँ गर्नुपर्ने कोअर्डिनेसन गरिरहेको हुन्छ र पक्कै पनि यो सुधार केन्द्र यो बनिसके पछाडि भोलिका दिनमा जो व्यक्तिहरू बिग्रिँदै गइरहेका हुन्छन्, लागु औषधको कुलतमा फँसेका हुन्छन्, ती व्यक्तिहरूले सुध्रिने मौका स्वरूप र समाजमा पुनर्स्थापना हुने मौका पाउँछन्।
जनस्तरबाट थालिएको सुधार गृह निर्माणका लागि हालसम्म 62 लाख रुपियाँ सहयोगदाताहरूले सहयोग गर्ने कबुल गरिसकेको र 15 लाख रुपियाँ सहयोग जुटेपछि सुधार गृह निर्माणको काम थालिएको निर्माण कमिटिका कोषाध्यक्ष शिला बज्राचार्य बताउनुहुन्छ।
पूर्वाञ्चल आश्रय सुधार केन्द्र चाहिँ हामीले सुरु गरिरहेका छौँ। अहिले बन्न पनि सुरु भइसकेको छ। यसको एक महिना जति भयो, यसको ग्राउन्ड लेभलसम्म पुगिसकेको छ। कबुल गर्नुभएको रकम चाहिँ 62 लाख पुगेछ र त्यसमा हाम्रो आर्थिक उठिसकेको पनि 15.5 लाख हाराहारीमा उठिसकेको छ।
5 करोड रुपियाँ लागत लाग्ने सुधार गृहको निर्माणका लागि निर्माण कमिटिले पूर्वाञ्चलभरि आर्थिक सङ्कलन अभियान सञ्चालन गरिरहेको छ। सुधार गृह निर्माणका लागि सरकारका तर्फबाट सहयोग पाए सुधार गृह निर्माणको काम छिट्टै सकिने भन्दै स्थानीय बासिन्दाले सरकारसँग आर्थिक सहयोगको माग गरेका छन्। जनस्तरबाट थालिएको यो सकारात्मक कामलाई सरकारको तर्फबाट पनि सहयोगको खाँचो छ। इमेज समाचारको लागि रत्न आचार्य, धरान, सुनसरी।